कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। अनि कतैबाट घरबाट काम गर्नु बोलाउनु भयो भने त्यता नि जान्छु। अहिले काम यसरी नै बितिरहेको छ दिनहरू। भाइरल हुन्छु भनेर म मिडियामा आएको पनि होइन, मलाई सहयोग चाहिन्छ भनेर म मिडियामा आएको पनि होइन। आफ्नो प्रतिभा हो होइन, प्रतिभाले मेरो गीतले कुनै स्थान पाए भने, कसैले अवसर दिनुभयो भने गाउन पाउँछ भन्ने मौकाले आएको हो म होइन। सलको पातको टापरी हुने हे बराइन हुने सल्लैको। त अब आफ्नो सुरु गर, म आफ्नो सुरु गर, तैँले सके तँ गर, मैले सके म गर्छु। अब तँलाई मलाई मतलब भएन। मेरो बाबु चाहिँ मलाई चाहिन्छ, मेरो बाबुले म तँसँग जिन्दगी काट्न सक्दिनँ भनेर उहाँले त्यसो भन्नुहुन्थ्यो क्या। म अहिले मिल्छु पनि भन्न सक्दिनँ, मिल्दिनँ पनि म भन्न सक्दिनँ कि। हामी नराम्रो भएर छुटेको पनि होइन, अब त्यो समयले बताउने कुरा हो के हुन्छ। कसैसँग मागेर कसैसँग गरेर बसेर चाहिँ आफ्नै दुःखले आफ्नै उसले पढाइरहेको छु बालबच्चालाई खाना जस्तो जसो तसो गरेर गरिरहेको छु अहिलेसम्म चाहिँ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामीसँग हुनुहुन्छ एकजना महिला चेली हुनुहुन्छ जो चाहिँ आफ्नो बच्चाको लागि निरन्तर जन्मदर्ताको लागि लागि परिरहनु भएको छ। तैपनि उहाँको जन्मदर्ताको प्रयास अझै पनि सफल भइरहेको छैन। अब तत्काल पनि उहाँ जन्मदर्ताको लागि जाँदै हुनुहुन्छ र दुईटा बच्चा हुनुहुन्छ र विवाह पनि धेरै सानो उमेरमा 14 वर्षको उमेरमा नै विवाह गर्नुभएको भन्नुभएको छ र उहाँको प्रतिभा पनि छ, पक्कै पनि उहाँले गीत पनि गाउनुहुन्छ। उहाँलाई ढिलो नगरी कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
तपाईँलाई चाहिँ यो तपाईँको धेरै समस्याहरू त छ नै होइन, पक्कै पनि त्यो समाधान हुन्छ पनि, सम्बन्धित निकायले पक्कै पनि ध्यान दिनुहुनेछ हामीलाई आशा राख्छौँ होइन। सुरुमा चाहिँ तपाईँको गीतबाट, तपाईँले गीत गाउनुहुन्छ होइन, गीतबाट सुरु गरौँ न, कुन गीत गाउनुहुन्छ?
अहिले विष्णु माझीदेखिको धेरै चर्चामा आइरहेको छ होइन, मेरो माया झलमल हो। यो गीत चाहिँ छोटो गाउँछु नि। मेरो माया झलमल हिउँ चुलीको हिउँ झै, मेरो माया झलमल हिउँ चुलीको हिउँ झै, हे जिन्दगी नै धितो राखी मुटु पैँचो देऊ झै, ढाँटे भा मरिजम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हजुर
पक्कै पनि निकै सुमधुर आवाज छ तपाईँको। के छ गीत सङ्गीततिर सिक्दै हुनुहुन्छ वा गीत सङ्गीतमा केही रेकर्ड गर्नुभएको छ अहिलेसम्म?
गीत सङ्गीत सिकेको पनि छैन, रेकर्ड गरेको पनि छैन, अहिलेसम्म केही गरेको छैन, केही गरेको छैन।
गुनगुनाउनु चाहिँ हुन्छ। कहिलेदेखि गुनगुनाउँदै हुनुहुन्छ गीत चाहिँ?
मैले गीत गुनगुनाउन थालेको त अब सुरु सुरुमा बच्चामा अलिअलि गाइन्थ्यो, अनि पछि पछि अब त्यस्तै 17-18 वर्षबाट चाहिँ धेरै गाइयो।
तपाईँ जन्मघर चाहिँ कहाँ हो?
जन्मघर मेरो धादिङ।
धादिङ।
हजुर हजुर, काठमाडौँमा बस्दैछु अहिले।
काठमाडौँमा बस्दै हुनुहुन्छ। काठमाडौँको बसाइ कस्तो छ तपाईँको? के गर्दै हुनुहुन्छ काठमाडौँमा चाहिँ?
काठमाडौँको बसाइ त अब धेरै गाह्रो हुन्छ नि होइन, धेरै गाह्रो छ काठमाडौँको बसाइ। अहिले काम भन्नुपर्दा इन्जिनियर अफिसमा काम गर्छु, चिया पकाउँछु, खाजा पकाउँछु, अनि कतैबाट घरबाट काम गर्नु बोलाउनु भयो भने त्यता नि जान्छु। अहिले काम यसरी नै बितिरहेको छ दिनहरू।
पारिवारिक समस्या पनि छ भन्नुभएको छ होइन। अब तपाईँको प्रतिभा सँगसँगै आफ्नो समस्याहरू पनि एउटा प्रस्तुत गर्न त पाइहालिन्छ होइन। के तपाईँको विवाह भएर छुटेको वा के भएको भन्नुभएको थियो तपाईँले, त्यो पनि खुलाइदिनु न।
मेरो चाहिँ विवाह भएर त अब छुटेको हो होइन। बाबु वर्ष दिनको थियो, नानी पेटमै 5 महिनाको थियो, त्यो छुटेको बेलामा चाहिँ होइन। हाम्रो चाहिँ अब श्रीमान र घर परिवारले सबैले माया गर्नुहुन्थ्यो सुरु सुरुमा भर्खर भर्खर बिहे गर्दामा होइन। त्यो बेला त बिरामी पनि हुने थिएन, काम पनि गर्न जति पनि सकिन्थ्यो। अब काम चाहिने हो मान्छेलाई, काम प्यारो हो मान्छे भन्दा पनि होइन।
अब काम गर्न पनि सक्ने थिएन मैले, अब खानाको पनि टाइम हुने थिएन, कहिले खाना बिहानको खाना बेलुका खाइन्थ्यो, कहिले खानै नखाइन्थ्यो। जतिखेर पनि 24 घन्टा छोप्ने, बौलाउने, रुने, हिँड्ने, भिर पनि नभनी केही पनि नभनी त्यसरी हिँड्थेँ म होइन। अनि त्यसरी नै छुट्यो भन्नुपर्छ अब हाम्रो सम्बन्ध चाहिँ।
भन्नाले तपाईँलाई त्यो छोप्ने भन्नाले के समस्या चाहिँ, कुनै बिरामी हुनुहुन्छ तपाईँ?
हजुर, म धेरै बिरामी थिएँ कि त्यो त्यस्तै अब फागुनमा 22 गते बिहे भयो, वैशाखको 6 गतेबाट त्यो व्यथा लागेको क्या। छोप्ने, रुने, कराउने, बौलाउने, हिँड्ने, भिर केही पनि नभन्ने के।
यो चाहिँ कति सालको कुरा हो?
म अहिले साल ठ्याक्कै भन्नुपर्दा
कति वर्ष जति भयो लगभग?
भयो होला। अब त्यो व्यथा लागेको त अब 4-5 वर्ष लाग्यो, त्यसपछि छोड्यो। अहिले छोडेको चाहिँ नानी जति वर्ष भयो त्यति वर्ष भयो यो व्यथाले छोडेको।
नानी पनि कति 4-5 वर्ष भयो?
होइन, 8-9 वर्ष जति भयो होला नानी, 8-9 वर्ष।
8-9 वर्ष भयो। विवाह पनि अलि सानै उमेरमा भएको भन्नुभएको थियो होइन?
हजुर, सानै उमेरमा 14 वर्षको उमेरमा विवाह हो।
कति वर्षमा? 14 वर्षमा नै।
हजुर।
तपाईँ राजी खुसी नै बिहे गर्नुभएको थियो वा घरको हुन्छ नि बिहे गर्नुपर्छ भनेर एउटा घरले कर गरेर के थियो?
होइन, घरबाट कर गरेको होइन, अब राजी खुसी भन्यो भने त्यस्तो मन परापर भएको पनि होइन। अब के भयो के भयो, भाग्यमा जे लेखे त्यही मेट्नु पर्ने हो कि आफ्नो बुद्धि भनौँ कि, अब त्यही भन्नु पऱ्यो। भाग्यमा लेखेको माघी होइन, माघी विवाह होइन, लभ म्यारेज भनेर लभ म्यारेज भागी विवाह हो।
माघी विवाह नै हो कि लभ म्यारिज? भागी विवाह चाहिँ
हजुर,
सुरु सुरुमा चाहिँ राम्रै थियो तपाईँहरू?
धेरै राम्रो थियो, सासूले नि माया गर्नुहुन्थ्यो। ससुराले त झन् पछि पछि पनि कुनै दिन पनि ससुरा त एकदम देउता हुनुहुन्छ कि एकदम राम्रो हुनुहुन्छ, माया धेरै गर्नुहुन्थ्यो होइन। पछि पछि बिरामी भइकन नि ससुराले त्यस्तो नराम्रो कुनै दिन बोल्नु भएन। जे होस् बिरामी नहुँदा राम्रो छन्जेल चाहिँ सासूले पनि धेरै माया गर्नुहुन्थ्यो। जब त बिरामी भएपछि चाहिँ घर गरेर खाँदैन यसले, तैँले अर्को लिएर आउनुपर्छ भनेर छोरालाई टर्चर दिइरहनुहुन्थ्यो क्या, छोरालाई आमाले सासूले। मेरो अगाडि पनि कति भन्नुहुन्थ्यो, बाबु त्यस्तै हर्याङबराङ गरेर हिँड्दा पनि अब यसले घर गरेर खाँदैन, तैँले अर्को लिएर आउनुपर्छ, खुट्टा भए जुत्ता जति पनि पाइन्छ, यसरी यस्तो जवाफ भन्नुहुन्थ्यो कि सासूले चाहिँ मेरो अगाडि। तर मैले मेरो सासूलाई, मेरो घर परिवारलाई कसैलाई कुनै दिन नराम्रो बोली पनि गरेन। उहाँ सासूले जति पनि नराम्रो बोली गर्नुभयो, मैले कुनै दिन उहाँको बोलीलाई काटेर जवाफ पनि दिइनँ, केही पनि दिइनँ कि म सहेरै बसेँ कि कुनै दिन नराम्रो बोलिनँ मैले।
तपाईँलाई उहाँ सासु ससुराले त्यो भनिरहँदा चाहिँ तपाईँको श्रीमान जो तपाईँको लभर हुनुहुन्छ होइन एक हिसाबले, उहाँले चाहिँ उपचार गराउँछु, उपचार गराउनलाई कुनै पहल गर्नुभयो गर्नु भएन, के छ त्योमा चाहिँ?
अब त्यो उपचार हेर्दै हेरेन भन्न पनि मिल्दैन घरबाट होइन, हेर्नु भएको हो होइन, घरबाट उपचार पनि गर्नुभएको म गरेँ होइन भन्दिनँ होइन। तर धेरै चाहिँ अब काम चाहिने हो, सबैलाई काम प्यारो हो होइन। अब काम गर्न सक्ने थिएन मैले धेरै, जतिखेर नै रोएर भिर नभनी केही पनि नभनी रोएर हिँड्थेँ म। खानाको फुर्सद पनि हिँड्थेन, जतिखेर नि छोपेरै 2-4 घन्टै, अब एकपल्ट ढलेपछि 2-4 घन्टै छोपेर त्यतिकै बेहोसको बेहोस हो। अब खर्च त गर्नुभयो, तर मेरो माइतीबाट धेरै सपोर्ट भयो मलाई त्यो बेला, माइतीले धेरै हेर्नुभयो।
माइती आफ्नो आमा बुवा भनेको त आफ्नो आमा बुवा नै हुन्छ पक्कै पनि होइन, पक्कै पनि उहाँहरूले त हेर्ने एउटा कर्तव्य पनि हो होइन। श्रीमानले चाहिँ त्यो अब तपाईँको त एकदमै अब तपाईँहरू त लभ परेर जानुभएको हो नि, त्यो हुँदा चाहिँ श्रीमानले चाहिँ कस्तो रियाक्सन गर्नुहुन्थ्यो होइन? अहिले चाहिँ के भन्नुहुन्छ? अहिले अब बच्चाको जन्मदर्ता पनि भइरहेको छैन भन्नुभएको छ होइन, अहिले चाहिँ के भन्नुहुन्छ? जन्मदर्ताको लागि उहाँले पहल गर्नुभएको छ वा अहिले विवाह गरिसक्नु भएको छ तपाईँको श्रीमानले?
उहाँले विवाह गरेको छैन होइन, अहिलेसम्म समाजले हामीले थाहा पाउन्जेल अहिले उहाँ पनि सिङ्गलै बसिरहनु भएको छ होइन, बिहे गरेको छैन। अब भित्रै ल्याएर राख्यो भने त्यो छुटेकोहरू हामीले थाहा पाएको छैन। अहिलेसम्म उहाँ पनि एक्लै बसिरहनु भएको छ। माया धेरै गर्नुहुन्थ्यो पहिला, माया धेरै गर्नुहुन्थ्यो। अब गरेर पनि त्यो जे होस् आफूलाई अड्कलाउँछ माया गर्ने मान्छेले, गर्ने नगर्ने भनेर त जे होस् उहाँले चाहिँ अलि झर्केर बोल्ने, राम्रो नगर्नु, त्यस्तो झर्केर बोल्ने, राम्रो बोल्ने नगर्ने गर्नुभएको चाहिँ 2-3 महिना भएको थियो हामी छुट्नुभन्दा अगाडि, त्यसरी भएको थियो।
ए त्यसपछि चाहिँ तपाईँहरू छुट्टिनु भयो।
हजुर, त्यसपछि छुट्यो।
अब चाहिँ के छ प्रोसेसहरू, के गर्नुहुन्छ अब? श्रीमानसँग छुट्टिनुहुन्छ वा मिल्नुहुन्छ वा श्रीमानलाई केही भन्नुहुन्छ, के छ तपाईँको अबको योजना चाहिँ?
अबको योजना भन्दाखेरि यस्तो, अब श्रीमानसँग नराम्रो भएर छुटेको पनि होइन होइन, हामी धेरै झगडा गरेर छुटेको पनि होइन। मिल्नु नमिल्नु अब छुटेको पनि यत्तिका वर्ष भयो, 8-9 वर्षै भयो होला छुटेको उहाँ र म, छोरी जति वर्ष भयो त्यति भयो होला उहाँ र म छुटेको भयो होला होइन, भयो।
कति वर्ष भयो?
अब मिल्नु नमिल्नुको यस्तो हो, अब त्यही बेला थाहा हुन्छ परिस्थिति समयले के बताउ, समयपछि के हुन्छ त्यो पछिको कुरा पछि नै थाहा हुन्छ। त्यो म अहिले मिल्छु पनि भन्न सक्दिनँ, मिल्दिनँ पनि म भन्न सक्दिनँ कि हामी नराम्रो भएर छुटेको पनि होइन। अब त्यो समयले बताउने कुरा हो के हुन्छ पछि।
गाउँ समाज र नि गाउँको प्रतिनिधिले चाहिँ जे भन्नुहुन्छ त्योमा चाहिँ तपाईँ त्यसलाई नै आधार मान्नुहुन्छ।
हजुर, त्यसलाई नै आधार मानिरहेको छु अहिलेसम्म। गाउँ समाजले नै धेरै माया गर्नुहुन्छ मलाई, सपोर्ट धेरै छ गाउँ समाजबाट नि मलाई। त्यही
तपाईँ 14 वर्षमा बिहा गर्नु हुँदाखेरि श्रीमान चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
मेरो श्रीमान खोइ 7-8 वर्ष जेठो भनेर भन्नुभएको थियो, अब थाहा छैन मलाई त। अब है त्यो बेला बिहे हुँदाखेरि श्रीमान आफैले चाहिँ भन्नुहुन्थ्यो कि तिमीहरू म त 7-8 वर्षले फरक छ भनेर भन्नुहुन्थ्यो।
ठ्याक्कै चाहिँ थाहा छ।
अब खोइ थाहा छैन ठ्याक्कै भन्नुभयो त कति वर्ष।
अहिले चाहिँ तपाईँको त्यो जुन समस्या थियो नि रोग, तपाईँको त्यो रोग चाहिँ निको भइसक्यो वा कसरी उपचार गर्नुभयो पछि चाहिँ? अहिले तपाईँ सकुशलै देखिन्छ हामीले अहिले तत्काल हेर्दा चाहिँ होइन, वा अहिले पनि त्यस्तै बिरामी भइरहेछ वा के छ अहिले चाहिँ?
अहिले चाहिँ अब त्यो व्यथा छोडेको चाहिँ नानी जति वर्ष भयो त्यति वर्ष भयो। अहिले चाहिँ अब अस्ति पनि म धेरै थला परेँ, 2 महिनै थला परेँ, 2 महिनै बिरामी धेरै गाह्रो भयो। हस्पिटल जाँदा रोग केही पनि देखेन होइन, धेरै अरू ज्यानहरूको पनि भित्रभित्र बेसरी ज्वरो आयो, हस्पिटल जाँदा ज्वरो पनि नदेख्ने, त्यस्तो भएर म 2 हप्ता थलै परेर बसेँ। तर हस्पिटल जाँदा रोग केही पनि देखेन, हस्पिटल जाँदा विश्व औषधि खाँदा निको पनि भएन। अब जे होस् त्यो गाउँमै गएर बिसो भएँ झाँक्रीहरू लगाएर नि त्यो व्यथा पनि, तर पहिलाको व्यथा छैन अहिले।
पहिलाको जुन समस्या थियो, जुन रोग निस्किएको थियो, त्यो चाहिँ आफै निको भएर गयो?
जे होस् अब हस्पिटल त धेरै ठाउँमा धाएँ होइन, हस्पिटल धेरै ठाउँमा जाँदा रोग देखेन, त्यो चाहिँ झाँक्रीहरू यस्तो लगाएरै निको भयो।
खास के समस्या चाहिँ के रहेछ भन्नुहुन्छ तपाईँ? तन्त्र मन्त्रमा नि विश्वास गर्नुहुन्छ?
अब त्यो त अब विश्वास गर्ने थिएन, आफूलाई परेपछि विश्वास भयो होला भन्नुपर्छ।
आवश्यकता जे पर्यो त्योलाई चाहिँ त स्वीकार गर्नुपर्छ होइन?
अब त्यस्तै भएर अब हस्पिटल जाँदा रोग देखेन, अनि हस्पिटल जाँदा उपचार गर्दा निको भएन, अनि त्यस्तो गर्दा चाहिँ विश्वास भएपछि चाहिँ अनि विश्वास लाग्छ। अब त्यही गरेरै विश्वास भयो।
के गर्नु तपाईँलाई त्यो झाँक्रीले भन्छ होइन, झाँक्री लामा के भन्छ, उहाँले चाहिँ के गर्नुभयो तपाईँलाई चाहिँ खास गरी, र नि कति समयपछि चाहिँ उपचारको प्रक्रिया हुन्छ उहाँहरूको पनि, कति पटक गइसकेपछि चाहिँ तपाईँ निको भयो त्यो?
यो झाँक्री भन्नुपर्दा चाहिँ गोर्खा लक्ष्मी बजार झरेर माथि गाउँ जानुपर्दो रहेछ होइन, त्यहाँ जाँदाखेरि चाहिँ झाँक्री आफन्त पर्ने मार्फत गएको हो।
हजुर।
त्यहाँ चाहिँ म धेरैचोटि धाएँ, त्यस्तै लगभग 3-4 महिना धेरै 6-7 महिनै धेरै पछि पछि नि गएँ। त्यसै धाएपछि त्यहाँ गएर चाहिँ धेरै निको भयो। उहाँले नि खै के अब उहाँको मन्त्र के कसो त त्यो थाहा भएन, उहाँले त्यस्तै गरेर विश्व बनाइदिनु भयो। धेरै बौलाएर हिँड्दा हिँड्दा या थाकेँ, घरबाट पनि खर्च नगरेर भन्नु मिल्दैन, गर्नुभएको हो पहिला त होइन। धेरै खर्च मेरो बाउ मेरो माइतमा मेरो बुवाले गर्नुभयो कि, अनि बुवाले धेरै खर्च गरेर धेरै जहाँ पनि केही नभनेर जहाँ जति टाढा हुन्छ त्यति पठाएर खर्च धेरै गर्नुभयो मेरो बुवाले। बुवाले खर्च गरेर निको बनाएको हो।
अहिले चाहिँ तपाईँ धादिङको हुनुहुन्छ होइन, काठमाडौँमा बसोबास गर्दै हुनुहुन्छ। खास गरी काठमाडौँको आउनुको कुनै एउटा लक्ष्य हुन्छ नि, कुनै थियो सुरुमा आउँदाखेरि?
काठमाडौँमा लक्ष्य आउनुको अब लक्ष्य भन्नाले अब गाउँमा अब हुन त पढ्ने मान्छेले जस्तै गाउँमा बसेर पनि पढ्छ भन्छ होइन। अब गाउँको माहौल अब त्यही हो त नि, स्कुल पढाइ राम्रो छैन भन्छ, हुन त पढाइ राम्रो पनि हुन्छ होइन, नराम्रो ऊ हुन्छ। अनि त्यही भएर चाहिँ अब गाउँमा बाबु नानीको चाहिँ गाउँमा सधैँ बसेर पनि भएन, अब गाउँमा अब माइतमा सधैँ बसेर पनि भएन, आफू एक्लो होइन, दुई दुईवटा बाबु नानी छ, भोलि गएर दाइले श्रीमती ल्याउनुहुन्छ, भाउजू लिएर आउनुहुन्छ, भाइले बुहारी लिएर आउँछ, सधैँ दिने एकनास हुँदैन होइन। अब आफ्नो दाजुभाइ आफ्नो हुन्छ, अब अर्काको छोरी आफ्नो हुँदैन भन्छ। हुन त मलाई धेरै माया गर्नुहुन्थ्यो, म हुँदाहुँदै ल्याउनु भएको हो भाउजूले। त्यस्तो नराम्रो 3 वर्ष बसेँ म भाउजूसँग, त्यस्तो नराम्रो कुनै दिन बोल्नु भएन भाउजूले। अनि बुहारी पनि ल्याएँ, बुहारीबाट पनि मैले नराम्रो पाएन। तर म चाहिँ आफ्नै अब कुनै दिन अब केही कुरा चसक्क भन्यो भने चित्त दुख्छ नि होइन, चेलीबेटीको जात अर्का घर गएको जात चित्त त दुख्छ नि।
हो, एकदम एकदम।
अनि उहाँहरूले नराम्रो भएर म आएको होइन, तर बाबु नानीको पढाइको लागि चाहिँ अब केही गर्छु, ठाउँमा गएर केही हुन्छ कि भनेर अनि दिदीलाई भनेँ क्या मैले। जस्तै अनि दिदीलाई मैले कोठा खोजिदिएँ, म आउँछु उतै अब बाबु नानीलाई उ गर्न पढाउन भनेर भन्दाखेरि दिदीले के काम गर्छ काठमाडौँ ठाउँमा, जे गर्ने पनि पैसै छ, तैँले कसरी सक्छ र भनेर भन्नुभयो दिदीले। म जसरी गिटी कुटेर हुन्छ, जे गरेर हुन्छ, अर्का घर काम गरेर हुन्छ, जे गरेर हुन्छ, म मेरो बाबु नानीलाई चाहिँ राम्रो बाटो देखाउने, भविष्य बाबु नानीको राम्रो गराइदिने। अब त जे भयो भयो, आफूले त जति त मेरो मैले जस्तो दुःख मेरो बाबु नानीले भोग्न नपरोस्, त्यही भएर चाहिँ अनि त्यही भएर त्यस्तो त्यही सोचेर चाहिँ दिदीले कोठा खोजिदिनु भयो अनि आएको कि।
त्यही त, अब बस्नलाई त धेरै गाह्रो छ होइन। तपाईँ काठमाडौँ नै एउटा तपाईँको रोजाइमा काठमाडौँ नै परिरहेछ। मिडिया सञ्चारतिर पनि तपाईँ अहिले चाहिँ छाइरहनु भएको छ होइन? मिडियामा छाएर तपाईँलाई कुनै सहयोग गर्नुभएको छ अहिलेसम्म वा कसरी मिडियासम्मको पहुँचमा चाहिँ कसरी आइपुग्नु भयो?
मिडियासम्मको पहुँचमा चाहिँ अब मेरो दिदीको साथीहरूले खोइ अब कहाँबाट भनौँ, अब त्यहीबाट अब दिदीले त्यहीबाट आएको हो। अहिलेसम्म सहयोग त धेरैले गरिरहनु भएको छ। कता युकेबाट पनि गर्नुभएको छ, लन्डनबाट, बहराइन अनि यस्तो थुप्रो ठाउँबाट, मलेसिया, साउदी, कतार धेरै मान्छेहरूले फोन गरेर भनिरहनु भएको छ पिर नगर्नु, दुःख पनि हुनु त हो, दुःख पनि म मात्रै होइन, मैले चाहिँ भाइरल हुन्छु भनेर म मिडियामा आएको पनि होइन, मलाई सहयोग चाहिन्छ भनेर म मिडियामा आएको पनि होइन, आफ्नो प्रतिभा हो होइन। प्रतिभाले मेरो गीतले कुनै स्थान पाएँ भने, कसैले अवसर दिनुभयो भने गाउन पाउँछ भन्ने मौकाले आएको हो म होइन मिडियामा। तर म भाइरल हुन्छु भनेर आएको पनि होइन, सहयोगको लागि म आएको पनि होइन होइन। तर पनि मेरो दुःख बुझ्दैन हो, अब मेरो कहानी सुन्दैन, म मेरो कहानी कोट्याउँछु भनेर म मिडियामा आएको पनि होइन, अब आफ्नो प्रतिभा देखाउँछु भनेर आउँदाखेरि अब दुःखको कुरा अब धेरै कोट्याउनु भएपछि कहानी गर्दा आफ्नो दुःख पनि पोखेँ, रोएँ पनि होइन। अब त्यही भएर नै आएको हो। अनि कतिपय मान्छेले चाहिँ अब दुःख बुझ्दैन होला होइन, कति पनि दिदीबाट विदेशबाट कति कति ठाउँबाट दाइ दिदी जति पनि हुनुहुन्छ, बुवा आमा दाजुभाइ दिदीबहिनी सबैले भनिरहनु भएको छ पिर नगर्नु, हामी जति सके सहयोग गर्छौँ भनेर उहाँहरूले भन्नु पनि भएको छ फोन गरेर नम्बरमा। अनि अहिलेसम्म गीत जति पनि भिडियो अब जति पनि ऊ भयो होइन, राम्रो कमेन्टहरू पनि प्रतिक्रियाहरू धेरै राम्रो दिइरहनु भएको छ, मेरो स्वर मन पराइदिइरहनु भएको छ धेरै दर्शकहरूले, खुसी लागेको छ मलाई।
तपाईँलाई के लाग्थ्यो सुरुवाती चरणमा तब जब बच्चा नै हुनुहुन्थ्यो त्यो बेला पनि म गायिका बन्छु, गीत सङ्गीतमा लाग्छु भन्ने लाग्थ्यो?
सुरुमा लाग्ने थिएन, गाउँथेँ, तर फुर्क्याइदिनुहुन्थ्यो घरतिरको मान्छेले चाहिँ, राम्रो छ स्वर भएर गएर तैँले के गर्छ कि केटी भनेर जिस्क्याउँथ्यो होइन साथीहरूले, हजुरबा हजुरआमाले सबैले जिस्क्याउँथ्यो, फुर्काउनुहुन्थ्यो, तर मलाई चाहिँ लाग्ने थिएन।
कति वर्ष भयो गीत गाउन लाग्नु भएको चाहिँ?
सुरुमा आफ्नो वर्षमा त अलिअलि अलिअलि गाइन्थ्यो, तर यो ठ्याक्कै गीत गाएको भन्दा चाहिँ 17-18 वर्षबाट चाहिँ जस्तै श्रीमानबाट छुटेपछि चाहिँ धेरै गाउने भएँ म। गोठालाहरूमा जान्थ्यो, एक्लै गाइन्थ्यो, गोठालामा गएर कति दिनहरू रोएर पनि कटाएँ मैले होइन। भन्यो भने कति साथीहरूले भन्नुहुन्छ अब विदेश देश विदेशबाट कति रुनुहुन्छ तपाईँ, इन्टरभ्यूमा नरुनु भनेर पनि कतिले पहिले गरिरहनु भएको छ। आफ्नो दुःखको कुरा गर्दाखेरि रुनु आउँछ होइन, अब अहिले पनि रुनु आउँछ, दुःखको कुरा गर्नु मन लाग्दाखेरि रुनु। अब कतिपयले नरुनु, धेरै नरुनु, दुःख त कतिपय मान्छेहरूलाई परेको तपाईँलाई मात्रै होइन भनेर भन्नुहुन्छ उहाँले नि। हुनु त हो नि, दुःख पर्दा आफूलाई मलाई लाग्छ कि मलाई मात्रै दुःख पऱ्यो हो कि अरे, मलाई म जति दुःखी यो संसारमा कोही छैन होला जस्तो मलाई अनुभव त हुन्छ नि, तर पनि मभन्दा धेरै दुःखी पाउने मान्छेहरू कति हुनुहुन्छ कति हुनुहुन्छ। म त जसो तसो गरेर अर्का घरमा हुन्छ या अर्का घरमा काम गरेर हुन्छ, जे गरेर मैले त घर व्यवहार त ढारेर टारेर त बसिरहेको छु नि अहिलेसम्म त। मैले कसैसँग मागेर कसैसँग गरेर बसेको आफ्नै दुःखले आफ्नै उसले पढाइरहेको छु, बालबच्चालाई खाना जस्तो जसो तसो गरेर गरिरहेको छु अहिलेसम्म चाहिँ।
जस्तै तपाईँको श्रीमान अहिले कन्ट्याक्टमा हुनुहुन्न तपाईँसँग होइन, तपाईँले कहिले फोन गरेर उहाँले भन्नुभएको छ, कहिले तपाईँको कन्ट्याक्टमा आउनु भएको छ, नानी बाबुलाई म यस्तो गरिदिन्छु, नानी बाबुलाई म उसो गरिदिन्छु, तिमी यस्तो गर, हाम्रो यति भयो यति भइसक्यो होइन, कहिले म यो अब तपाईँले भन्नुभयो नागरिकता बनाउँदै घर जाँदैछु भनेर होइन, अब जन्मदर्ता बनाउने बिहे दर्ता भने कहिले श्रीमान कहिले कन्ट्याक्टमा आउनु भएको छ, कहिले तपाईँले कन्ट्याक्ट गर्ने कोसिस गर्नुभएको छ श्रीमानलाई?
मैले त धेरै कोसिस गरेँ मेरो श्रीमानलाई, जस्तै छुटेको दिनभन्दा भोलिपल्ट पनि मैले फोन गरेँ, तर उहाँले मेरो नाम मैले विदुर हो नि त उहाँको नाम त, अनि नाम भन्दाखेरि होइन मेरो त्यो नाम होइन, मेरो नाम विष्णु खड्का, म त यता गोर्खातिर घ्यालचोकतिरको भनेर भन्नुहुन्थ्यो क्या उहाँले। अनि किन ढाँट्नुहुन्छ, तपाईँलाई मैले नचिने हेर नि ए भन्दाखेरि मुख छाड्नु भयो क्या। त अब आफ्नो सुरु गर, म आफ्नो सुरु गर, तैँले सके तँ गर, मैले सके म गर्छु, अब तँलाई मलाई मतलब होइन, मेरो बाबु चाहिँ मलाई चाहिन्छ, मेरो बाबुले म तँसँग जिन्दगी काट्न सक्दिनँ भनेर उहाँले त्यसो भन्नुहुन्थ्यो क्या। त्यसो भन्नुहुँदाखेरि अनि यो पेटको बच्चा बा नानी त 5 महिनाको थियो नि त त्यो बेला त पेटमा, यो पेटको पनि त तपाईँको हो भन्दाखेरि एक बच्चा होइन भनेर झर्किनु भयो। तपाईँले भन्नु खोजे चाहिँ के यो बच्चा होइन भनेर भन्दाखेरि त्यो ठिक छ, त्यो पेटको बच्चा म मेरो होइन भन्दिनँ, मेरै हो, तर जन्मेपछि त्यो पनि म लिन्छु, तर तँसँग म बस्न सक्दिनँ, यस्तो यस्तो भन्नुहुन्थ्यो श्रीमानले।
जस्तै अब कुनै कारण होला नि म बस्न सक्दिनँ, यो गर्न सक्दिनँ भन्ने होइन, जस्तै अब तपाईँले दुइटै बाबु पनि दे नानी पनि दे भन्नु गर्ने, अनि तपाईँको ससुरा सासु आमाले के भन्नुहुन्छ त, मेरो नातिहरू मलाई चाहियो, मेरो बुहारी चाहियो, कहिले भन्नुभएको छ? त्यो कन्ट्याक्टमा आउनु भएको छ कहिले पनि?
छैन, घरबाट आफ्नो श्रीमान त आउनु भएन भने मलाई त श्रीमानले सुख सुख दुःख साथ दिन्छ भने त श्रीमानले लिएर गएको, म पनि जानु सासु ससुराको लागि गएको होइन, उहाँले पनि आमा बाउको लागि लिएर जानुभएको त होइन नि होइन। तर पनि कन्ट्याक्टमा आफ्नो श्रीमान त आउनु भएन भने सासु ससुरा किन आउनुहुन्थ्यो? आउनु भएन। कुनै दिन मेरो नाति चाहिन्छ भनेर जस्तै छुट्टीको दिन चाहिँ माग्नु भएको थियो, तर बाबु मानेन, धेरै रोए। मैले त्यस्तो नराम्रो केही गरेको गल्ती गरेको पनि थिएन होइन, त्यसरी भन्नुभयो, धेरै रोएँ। तर पछि कन्ट्याक्टमा आउनु भएन घर परिवार। तर मैले कन्ट्याक्टमा कति श्रीमानलाई ल्याउनु खोज्दा मैले बाबुलाई बोल्न पनि दिएँ कि आफूसँग मोबाइल थिएन होइन, त्यो बेला बुवाले सानो मोबाइल खेलाउनुहुन्थ्यो, बुवाले थाहा नपाउने गरेर गोठाला जाँदाखेरि बाबु बोकेर जान्थ्यो, गोरु बाख्रा गोठाला जाँदाखेरि बाबुलाई बाबा भन्नु लाउँदाखेरि होइन बोल्नु भएन कि मेरो जय जन्मै छैन, मेरो बिहे नै भएको छैन, तपाईँले रङ नम्बर गर्नुभयो भनेर बाबा बाबा भन्थ्यो कि बाबुलाई बोल्न लगाएको चाहिँ बाबुको बोली फुटेपछि 4-5 वर्ष भएपछि मैले बोल्न लगाएको थिएँ कि बाबुलाई बाबा बाबा भनेर बाबुले 2-3 चोटि फोन गर्दा पनि त्यसो भन्दा पनि त्यसो भन्दाखेरि ए मेरो जय जन्मै छैन, मेरो बिहे त भएको छैन, बच्ची छैन, को हो तपाईँ रङ नम्बर गर्नुभयो भनेर फोन चटक्कै काटिदिनुहुन्थ्यो। त्यस्तो पनि गर्नुभयो मेरो श्रीमानले। मैले कति कन्ट्याक्टमा ल्याउनु खोज्दा आउनु भएन।
पक्कै पनि तपाईँ अहिले न्यायको खोजीमा हुनुहुन्छ होइन, तपाईँले पक्कै पनि सम्बन्धित निकायबाट न्याय पाउनुहुनेछ। पक्कै पनि सम्बन्धित निकायले पनि यस्ता मुद्दाहरू पनि ध्यान दिएर हेर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। हामी पनि यही आग्रह गर्छौँ, कुनै पनि व्यक्तिको अब एउटा कुनै न कुनै आधारबाट चाहिँ सहयोग गर्न सक्नुहुन्छ, उहाँहरूलाई न्याय दिलाउन सक्नुहुन्छ भने न्याय दिलाउनु नै पर्दछ भन्ने हामी पनि आग्रह गर्दछौँ। तपाईँको एउटा आधार पनि छ, बच्चाहरू पनि हुनुहुन्छ तपाईँको होइन, त्यो कारणले पनि तपाईँको जन्म के अरे विवाह दर्ता त पक्कै पनि छैन होला होइन?
छैन बेदर्ता पनि छैन, बाबु नानीको जन्मदर्ता पनि छैन, जन्मदर्ता पनि चाहिरहेछ, बेदर्ता छैन मलाई। मलाई त अब सबैभन्दा ठुलो त मलाई आवश्यकता अहिले नागरिकताको छ, नागरिकता चाहिरहेको छ, नागरिकता पनि बनेको छैन। अब नागरिकता घर बनाएर मात्रै पनि भएन, पछि बाबु नानीलाई पनि गाह्रो हुन्छ, श्रीमानबाट बनाउनुपर्छ मैले। अनि त्यसकै लागि चाहिँ अब बाबु नानीको अधिकारको लागि म अब अझ जाँदैछु।
अब जाँदै हुनुहुन्छ, अहिले जाँदा चाहिँ तपाईँको सासू ससुरासँग कस्तो समन्वय कुराकानी भएर जानुभयो कि आफ्नै हिसाबले जान लाग्दै हुनुहुन्छ अहिले?
होइन, कसैसँग घर परिवारसँग कसैसँग कुरा छैन, तर मैले चाहिँ श्रीमानलाई भन्न खोजेको हो, तर धेरै कन्ट्याक्टमा ल्याउन पनि खोजेको हो। सम्पर्क गर्दाखेरि उहाँको फोनै नलाग्ने बनाएर राखिदिनु भएको छ। अहिले पनि छ मसँग उहाँको दुइटै नम्बर, फोन नलागेर राखिदिनु भएको छ, फोनै नलाग्ने बनाएर राखिदिनु भएको छ। म आफ्नै हिसाबले जान लागेको हो अब।
अहिले तपाईँ आफ्नै हिसाबले जाँदै हुनुहुन्छ, त्यहाँको जनप्रतिनिधिसँग केही कुराकानी के छ, कन्ट्याक्टहरू त्यो भइरहेछ? तपाईँले भन्न सक्नुहुन्छ मैले मेरो चाहिँ यस्तो हो भनेर तपाईँले भन्ने आधारहरू लिएर जाँदै हुनुहुन्छ?
हजुर, अब मैले त त्यस्तो गल्ती केही गरेर छुटेको पनि छैन, अहिलेसम्म म भने भनेर नै बसिरहेको हो होइन। यतिका वर्ष भयो, 8-9 वर्ष भयो बिताएको पनि, सँगै नभएको पनि। अब चाहिँ गाउँमा अहिले त गाउँमै बन्छ बेदर्ता होइन, गाउँमै बन्छ। अहिले गाउँमै गएर चाहिँ कुरा राख्न गाउँमै जान लागेको हो म। अब गाउँमा गएर कुरा राख्नु के आउँछ प्रतिक्रिया त्यसपछि थाहा हुन्छ।
पक्कै पनि तपाईँले सोचेको आँटेको सफल होस्, हामी पनि यही कामना गर्छौँ। तपाईँले गीत त पक्कै पनि गाउनुहुन्छ होइन, पक्कै पनि फेरि पनि एउटा गीत सुन्छौँ तपाईँको आवाजमा। अब दुःख कष्ट त धेरै हुन्छ मानिसमा होइन, तपाईँ पनि धेरै दुःख कष्ट भोगेर आउनु भएको छ जीवनमा। पक्कै पनि भोलिको दिनमा यो दुःख कष्ट हटेर जाओस् हामी कामना गर्छौँ। तपाईँको गीत सुनौँ न एउटा अहिलेलाई चाहिँ अलिकता खुसी साथ।
हस्, ए विष्णु माझीदेखिको अब गाउन त धेरै मिडिया गाएँ, मलाई धेरै मनपर्छ यो हे बरै। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिम्रै नाममा चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, हे हे बरै हे बरै, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लैको। हजुर,
पक्कै पनि निकै सुमधुर गीत। पक्कै पनि तपाईँले गीतबाट नै आफ्ना भित्र भएको अभिव्यक्तिहरू व्यक्त गर्नुहुन्छ होइन। नेपाली गायक गायिकाहरूमा चाहिँ को अलिकता आफूलाई मनपर्नेमा चाहिँ को हुनुहुन्छ?
विशेष गरी?
अब मलाई त सबै हो होइन, गायक गायिका जति पनि हुनुहुन्छ उहाँहरू सबै मन पर्छु होइन। तर मैले धेरै जस्तो गीत चाहिँ रामजी खाँड दाईको, विष्णु माझी दिदीको अनि त्यस्तै गाउँछु।
पक्कै पनि हामी कार्यक्रममा अन्त्यमा छौँ होइन। अन्त्यमा चाहिँ हाम्रो यो जुम खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू र तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने कन्ट्याक्ट नम्बरसहित तपाईँले भनिदिनु न।
अब कन्ट्याक्ट नम्बर भन्दा त्यस्तो नम्बर भनिसकेको छु म, नम्बर नभन्ने हो होइन। कन्ट्याक्ट नम्बर चाहिँ जति पनि देश विदेशमा नेपालमा हुनुहुन्छ नि आमा बुवा दाजुभाइ दिदी बहिनी सबैजना हुनुहुन्छ, जति पनि मेरो भिडियो गएको छ तति पनि हेरेर साथ माया गरिदिनु भएको छ धेरै धेरै होइन। कमेन्ट प्रतिक्रियाहरू पनि धेरै राम्रो आइरहेको छ अहिले, जति पनि भिडियो भएको गएको छ होइन, धेरै राम्रो आइरहेको छ, एकदम खुसी लागिरहेको छ। देश विदेश नेपालमा जति पनि आमा बुवा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो भिडियो अझै हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब अनि कमेन्ट राम्रो अब त्यस्तो सेयर गरिदिनु होला धेरैभन्दा धेरै भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
हस्, यो समय र जानकारीलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि दर्शकहरूले के कस्तो लाग्छ उहाँको प्रतिभा, उहाँको दुःख सुखको यात्रालाई यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्न सक्नुहुनेछ। यति भन्दै हामी पनि कार्यक्रमबाट बिदा माग्छौँ। तपाईँलाई पनि यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.